दाजु बाजु ए केरा पाकिरहेको छ। सो हेलो गाइस, र अहिले भने चाहिँ म र दाजु घरबाट निक्लिसक्यो हो। र अहिले भने चाहिँ हामी गएको नयाँ बस्ती। अब म त सरप्राइज दिन मनपर्छ क्या, त्यही भएर हामी सरप्राइज दिन जान्छु। थाहा छैन हामी तल आउँदैछ भनेर हो। अनि गाइस, हामी चाहिँ चौरस्ता हुँदै जान्छु हो नयाँ बस्ती।
यता कहाँ ओह्रालो गएको थियो।
ए हो।
तल पुगेर म त उँधोबाट झरेर बाटो खोजिरहेको थिएँ।
ए हजुर, हाम्रो गाउँकोहरू पनि। औला बाई। अहिले भने चाहिँ हामी चौरस्ता पुगिसक्यो। अहिले भने चाहिँ हामी रोकिरहेको छौँ। हेर्नुहोस् न कर्टन कस्तो मजाको देखेको। यहाँबाट भने चाहिँ माझीटार जान्छ भने यहाँबाट ओह्रालो चाहिँ नयाँ बस्ती हो। सो गाइस, असली एडभेन्चर चाहिँ अब स्टार्ट हुँदैछ हाम्रो, उफ्री पाफ्री हो।
खोला पस्छ तल क्या।
त्यही त।
हात गर्छु घुमेर
आमामामा, यो अन्त।
हौ। म त राम्रै देख्छु त यो बाटो त।
हँ?
मतलब राम्रै आएको भनेको।
हिँड्दाखेरि त राम्रै लागेको होला नि, हिँड्दाखेरि चाहिँ रोडै आएको जस्तो भएको थियो होला हौ। दाजु बाजु ए दाजु बाजु दाजु बहिनी भनेको। दाजु बहिनीको आज सर्ट राइड, एडभेन्चर राइड, तर दाजु बाजु भन्छु यार।
के भन्छ भन्छु नि अचानक त्यो।
दाजु बहिनी भनेको नि खास चाहिँ यस्तो छ गाइस।
दाजु बाजु भन्छ।
यो खोला नाला खोल्सा हुँदै जाँदै।
दाजु बाजु है।
त्यही त। यतिको बाटोमा चाहिँ के भयो भने चाहिँ उठ्नु चाहिँ छिट्टो सकिहाल्नुपर्छ गाइस होइन, अरू त नभए त स्यालल फ्यालल पुगिहाल्छ। ए यो पारी देख्दै गरेको चाहिँ सिक्किम। झ्याउकुटीहरू कराउँदैछ, जङ्गलको बाटोमा कराउँछ त नि। हेर्नु सक्नुहुन्छ गाइस बाटो होइन, तपाईँहरू कतिजना एडभेन्चरमा आउनुको लागि छ भने चाहिँ यो बाटो चाहिँ एकदम पर्फेक्ट छ हुन्छ नि। अझै तपाईँहरूले पर्फेक्ट खोज्नुहुन्छ भने चाहिँ उता मान्डा रोडको उकालो जानुपर्छ गाइस। बाप्रे, त्यो पनि तिनजना जानुपर्छ एउटा बाइकमा। असली एडभेन्चर चाहिँ त्यहाँनिर हुन्छ गाइस। अस्तिनिर थाहा छ बुबु तँलाई, होसी बुबु ल्याउनु आउनु भएको थिएन म र नानालाई।
म झन् लास्टमा बसेको होसी बुबुले तँ नबस बिचमा, नानालाई बस्नु दे भन्यो। बाप्रे, होसी बुबु झरे भन्दै फेरि अघि सर्दै त्यो दिन त आमा नि हेर्नु, होसी बुबुलाई यस्तोमा ज्यादा पक्रेकोले नानालाई त मैले पक्रिनु पऱ्यो होइन। नानालाई पक्रिन नहुँदा चाहिँ होसी बुबुलाई यस्तो पक्रिँदाखेरि चाहिँ हो भेस्ट चाहिँ पक्रिँदाखेरि यस्तोहरू क्या दिएको थियो भन्नु न, होसी बुबुलाई पक्रेकोले बेसी।
तर अप्ठ्यारो छ नि त त्यहाँनिर तर जाने त्यस्तोमा पनि है।
त्यही त अब तर माया मारिकन नि हौ अब त्यो त।
कुदाउँदैन त त्यहाँनिर
त्यहाँदेखिको चाहिँ हजुर।
हुन्छ हौ आफ्नो आफ्नो जग्गामा।
त्यहाँदेखिको चाहिँ तर पनि होइन आधी त तर मायै मारेको नि त्यो यो त अथवा छैन। अब बरु त्यस्तो बाटो हुनुभन्दा चाहिँ सानो बाटोमा कुद्नै राम्रो होइन नि त।
तिमीहरूको त्यो एउटा बाटो सानै सानो रहेछ त त्यहाँ।
हजुर।
बाटो सानै सानो रहेछ, पिकअप छिर्छ त्यो जग्गामा?
हाम्रोमा आरामले छिर्छ त।
छिर्छ है?
पिकअपहरू त हजुर।
म त यत्रो लागेर बाटो हो।
हेर्नुहोस् न गाइस, कस्तो मजाको देखेको पटन।
भनेर है।
त्यही त। यो चाहिँ गाइस होमस्टेहरू हो। तपाईँहरू एडभेन्चर गरिसकेर यो होमस्टेमा बस्दा हुन्छ। ए प्रमोसन हान्ने अरे नि फेरि आउलाई जतिको मेरो भिडियो हेरेर।
होमस्टेको प्रब्लम
हजुर।
तिमी आउनु।
सिधै गाइस खोलामा पस्ने खालको दिन भयो नि, जति ओह्रालो त्यति गरम हो। तर पनि गाइस नेपाली हो हेरिहाल्नुहोस् होला, फरै फर भएको अनुहारमा पसिना आइसक्यो, तर पनि फुकाल्नु हुँदैन गाइस होइन। अब चाहिँ खोलाहरू देख्दैछ गाइस।
घाँटीमा चिसो लाग्छ भनेर हौ।
घाँटीमा लाग्छ त्यो है। हामी पुग्नुपर्ने चाहिँ ऊ तल हो।
घाँटीमा चिसो लाग्छ भनेर छातीमा लुगा लगाएको।
ऊ सरिफा। यस।
अझै थाकेको छौ भन्दा अँ भन्नु पऱ्यो।
आरुहरू हो, फ्रुट्सहरू पुरा रहेछ। तर यति बेला सिजन हो नि त अब जुन, जुलाई अगस्ततिर चाहिँ खाने समय। केराबारी। ऊ तल गाइस देख्दै गरेको चाहिँ हामी चाहिँ त्यहाँबाट पनि अब एक पार हुनुपर्छ हो, पुग्नुपर्ने। तपाईँहरूलाई बाटो कस्तो लाग्दैछ? यो चाहिँ नयाँ बस्तीको बाटो हो, तलनिर हो। हाम्रो घरदेखिको ओह्रालो ओह्रालो स्पिड आयो भने त हामीलाई 20 मिनट्स चाहिँ लाग्छ। अब स्पिड चाहिँ आउनु पऱ्यो हो, नबिसाइकन। अन्त यो रोडको बाटो चाहिँ अलिकति साह्रोको भन्दा पनि आधी घन्टाहरू लाग्छ, तर बेसी पनि लाग्छ किनभने बाटो यस्तो छ नि त हो। खोलाहरू देख्दैछ है गाइजु। यहाँनिर चाहिँ अघि माथि केराबारी थियो भने यहाँनिर चाहिँ अम्बकबारी रहेछ। अह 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 अह, ऊ लिची चिचिला लाग्दो रहेछ गाइस।
कता हो यता है?
यस। लु अब आइपुग्यो। अन्त हो यत्तिको माथिबाट यहाँसम्म ल्यायो भने त अन्त के को डर। अनि गाइस हाम्रो पिपीको तलनिर कपुर चाहिँ तलनिर हुनुहुन्छ हो। यहाँ ओह्रालो जानुपर्छ। यहाँ चाहिँ हामीले त्यहाँदेखिको यहाँ बनाउने चाहिँ अहिले पनि। नेउमाथि चाहिँ ग्राउन्ड गाइस, यहाँको मकैहरू दामी लगाएको रहेछ। स्कुल हो यो पहिलाको मकैहरू। पढ्नु भएको हो? होइन होला हौ। ए।
त मकैबारी कस्तो मजाको देखेको। हामी चाहिँ गाइस अब आइपुग्यो, यो उकालो हिँड्नुपर्छ अब। ल त हाम्रो न्यायसम्म हो, ऊ माथि पुग्नुपर्छ हामी अझै। लु त उहीँ छ अब खोला, कति पनि छैन। अहिले आउँदा निक्लौँ ल दादा खोला। यहाँबाट चाहिँ अब हिँड्नुपर्छ नि त उकालो हो। यस्तो छ माउसाक पुग्नुपर्ने चाहिँ हामी यहाँनिर हो।
जाली बनाएर भिडियो।
दादा, अन्त तपाईँ कतिमा आउनुभएको यता?
कति भएको एक साल।
महिना, वर्ष? एक साल टक्क्यो है। लु त अब माथि देखेर चाहिँ कस्तो चाहिँ हुने हो, छिनिक पनि छैन है दादा आउँदैछ भनेर हो।
हेर्दैछु।
हिँड्नु न, हिँड्नु न, हेर्नु न, ऊ माथिबाट आउँदै हेर्दैछ गाइज, हेलमेट लगाइदिउँ न। चिनेको चिनेको लाग्दै होला, किनभने अहिले हनक बुबुहरू अन्त बेन्जामिन दादाहरू पनि आउनु भएको छ अरे नि त। बेन्जामिन दादालाई त भेटेँ, तर हनक बुबुलाई नभेटेछु नि त। बुबुलाई पनि धेरै पछि भेटेको हो। अन्त त्यही भएर उयो माथि जाँदैछ, जिस्कान्छ, को हो भन्दैछ, चिनेकै छैन हेर्नु न, को हो भन्दैछ गाइस हो। अब हामी आउँदैछ भन्ने भए त याद हुन्थ्यो होला नि त होइन गाइस, यिनीहरू यो भनेर। आइपुग्न आँट्यो त अब।
त्यो जाने कि जित मत कर, आने में वक्त लग जाएगा।
दादा पनि ज्यादै उता हिँडिदिने हौ। इमु जयमसी, तिमीहरूकै घर आएको राख्ने आज राख्ने। यहाँ चाहिँ हाम्रो भाइ हो। अब ओके, केरा पाकिरहेको छ, यस्तो इनोसेन्ट हुन्छ है। जय मसी।
हो त अन्त।
हेर्नु बिरालो। जय मसी, जय मसी,
ल।
फौजीहरू पनि छ त अन्त।
जय मसी।
ब्लेस you.
हजुर, खै बेन्जन दा
तल छ त बेन्जामिन दादा, भेटेनौ?
कहाँ हो? नो। Thank you.
आउने आउने छोरो आउने आउने होइन छेमा।
म नि हो।
Thank you.
के अरे हौ, बिसाउनु त जा।
एकछिन गाइस, अब चाहिँ बसेको ल।
के गर्नु भएको उयो गर्नु
भाइ के अरे? ए
यहाँ
के दिउँ अरे भाइ? अझै म अर्को के दिउँ अरे भन्न, के दिउँ अरे?
पुरा बनाउनु फेरि त
यता ह्यान्डसम पो भएछ त।
बनाउनु के बनाइदिएको
वा, कुन चाहिँ कार हो भाइ हो? ए इस्टर्न कार। देखा त कसरी गर्छ, देखा त कसरी गर्छ।
बस्नु न। कहाँ कहाँ
ए ब्याट्री हाल्दा छ।
बाटोमै रुखमा देपा देख्न हो, कुयाँ बाटोमै रुखमा छ।
कहाँ
अँ
बोलाएन।
हामी पो देख्दैछौँ त नि।
देखिनँ। कहाँ एकछिन न भाइ, पानी खाइहाल्छु नि, यो केरा खाइहाल्छु नि ल, केरा खाइहाल्छु।
पानी पिउने दिन्छौ? केमा दिन्छ होला?
म नि अब हेरौँ है गाइस।
यत्रो भयो
चिसो खान्छु।
ल्याइदेऊ।
त्यो पानी बोक्ने भएछ भने चाहिँ भइगयो नि अब त नि।
दुध त पुऱ्याउँछ 3 लिटर 5 लिटर। अल्छीलाई मान्छेलाई पठाउँछ तल।
हजुर ए ल।
ल सोच नि त।
हेर्न गाइस, लजाउँदै लजाउँदै दिँदैछ हामीलाई ठुलो मान्छेले।
यहाँ ल्याउ न, यहीँ छ अरू।
आउनु बित्तिकै हामीले त केरा पनि पाइहालेँ।
कहिले आएको छुट्टी?
10 तारिक आइपुग्यो घर।
ए के अब
अब हेरौँ है, ठुलो मान्छेले ल्याएको कसरी ल्याउँदो रहेछ।
कहिले?
कसलाई भाइ?
नि एकजनालाई मात्रै ल्याएछु हौ।
हेरौँ है, कसलाई दिन्छ, एकछिन ल, कसलाई दिँदो रहेछ।
ले न ले।
मलाई thank you.
बिर्स्यो
बिर्स्यो होला नि।
बिर्स्यो मलाई।
बगाएको छ काका हो अङ्कल। सब ल्याइदेऊ न।
बिर्स्यो मलाई।
ओ देऊ होइन हौ।
अँ।
नानी देऊ न यता अन्त ऊ खै निनीलाई। निनी लिनुहोस् भन्ने त कहाँ?
नाना भाउजू पनि आउनुपर्छ।
अँ छैन, डाल्न उकालो पठाएको छु डक्टरकोमा।
ए भाउजू।
भाउजू माथि छ देखाउनु।
आज आउनुहुन्छ?
बिर्सेछ।
के भोट लागेको छ नि के?
भोट लाउँछ म पनि।
ए हो र।
21 तारिक जान्छु भनेर।
फेरि आएँ, फेरि आएँ। ए।
लाग्दैन।
यत्तिको भएन त गाइस, के गर्नु होइन? किचन हो देखेँ, तिमीले सकाएन सकाएन। Thank you.
बङ्गाला चाहिँ कम्ती हालिदिए।
मलाई त ए चिनेन हौ भतिज, ए मलाई केटा मलाई चिनेन जस्तो लाग्यो।
खै जयमसी गरे।
गाइस हेर्नुहोस् है, ऊ मान्छे चाहिँ यत्रो छ, अब खाएको हेर्नुहोस् है यसले स्प्राइट। हेर्नुहोस् है, अब आम्मा, हामीलाई पनि जिताइदिन्छ नि यसले त फेरि।
फ्रेम त उसकै बनाइदिनु हुन्छ त्यो काँडा
हो हो आमा, हेर्नुहोस् न आमा है, यहाँनिर छ भाइ, यहाँ पस्यो यहाँभित्र। हँ पस्यो।
तिम्रो गर्लफ्रेन्डको
लजाएको हेर्नुहोस् न गाइस।
अस्ति त
हेर्नुहोस् है गाइस, अब गेम खेलेको।
हेर्नु न कतिको गेम छ हौ।
कतिवटा गेम छ भाइ तेरो?
सातवटा।
सातवटा।
यो हालेको छ नि यो गेममा।
ओ अस्ति म आउँदा मान्ने थियो त्यो तिम्रो गर्लफ्रेन्ड है?
कहाँ?
अस्ति म आउँदा दार्जिलिङमा।
कहाँ? को?
अनन्या थियो है गर्लफ्रेन्ड अस्ति म आउँदा क्या, कि अर्कै थियो त्यतिखेर?
कहाँ?
अस्ति म आउँदाखेरि हौ।
अनन्या।
अँ उही थियो है गर्लफ्रेन्ड?
रङ्गित, अनन्या, नाम्चेल।
नाम्चेल थियो त्यतिखेर?
युरी।
अनन्या थियो।
तेन्जी, यो सेप्पा।
अनन्या थियो कि नाम्चेल थियो त्यतिखेर तिम्रो गर्लफ्रेन्ड?
हेर्नु न। यता उता
ए सानोमा यस्तो किम्बु पुरा खान्थेँ यार। हामी चाहिँ खोला गएको।
त्यति बेला हो।
ल। ल।
खुनेको
अँ खुन्दैन हौ यो।
के हो?
कलर कस्तो भयो भाइ? मन पराएन यसले त, हामी त पुरा कम्ती खान्थेन सानो यस्तो।
त्यस्तो मिठो लागेन।
त्यस्तो मिठो लागेन। हामी चाहिँ तिनजना गएको खोला। लु ऊ अब अहिले चिप्ल्यो भने चाहिँ। हजुर निम्बु कोपिला लाग्ने टाइम होइन नि त। लिचीको बोट। ल गाइस, अहिले भने चाहिँ हामी आइपुग्यो है खोला। कुन त कतानिर?
सागोमा जाउँ न, सागोमा खेलौँ। कहाँ जाने उता चाहिँ? कहाँ उता?
खोला आइपुग्यो है गाइस हामी अब चाहिँ।
तिमीलाई रोपेको उम्रेको?
रोपेको।
हँ?
रोपेको।
होइन होला।
ऊ माथिको नानाहरूले। मान्छे थिएछ ऊ पर।
कहाँनिर?
अँ।
उता?
अँ।
यो पक्रिनु त भाइ, मलाई डर लाग्छ। लु पक्रि त तँ।
पक्रेको हेरौँ।
ट्याडपोल।
डन्ठीले कहाँ हातले पक्रिनु त?
ल चप्ली खोल पहिला।
पक्र त हेरौँ पक्रेको।
त्यो बकेट मैला भइरहेछ। माछाहरू पनि त रहेछ। माछा। सिमरा हेरिहाल्नुहोस् होला गाइस। ऊ तल पुल। यहाँ उकालो चाहिँ माने डाँडा जाने।
पाँचवटा र सातवटा।
सो गाइस, ऊ हाम्रो गाउँकोलाई पनि भेटेँ आज। आयो।
पक्र्यौ?
ल गाइस, अब चाहिँ हामी फर्केको खोलाबाट। एकछिनको यो मजा, यो शान्त हो। अब चाहिँ फेरि माथि जाने, एकछिन बस्ने, त्यहाँदेखि चाहिँ फेरि घर जाने। यहाँनिर छु हाम्रो ह्यान्डसम दादाले। लु, आइपुग्नु भयो है भाउजू र नाना। ऊ। यहाँ छ ल ऊ। हाई गर्दे। मैले पक्रेकै छुइनँ। झऱ्यो नि, झऱ्यो, झऱ्यो यो।
काम नहुँदा अब बसेको हुन्थ्यो, अहिले काम छ हो, कामले कामै दिँदो रहेछ। अझै काम हो, बसेको।
ब्रेसलेट।
यो?
ब्रेसलेट।
सोना।
सोना। सो गाइस, अब भने चाहिँ हामी निक्लिसक्यो हो। हेर्नुहोस् न, नानीले कस्तो छोड्नु नदिएर कस्तो मन दुख्छ यति बेला चाहिँ।
बहिनीको भ्लगको लागि चाहिँ मलाई यो राख्नुपर्ने छ बहिनी। एकैछिनमा कहाँ कहाँ पुऱ्याइदिन्छ।
आज चाहिँ डर। ल नाना, बाई बाई। Bye bye. Bye bye. हजुर।
बहिनीको भ्लगको लागि चाहिँ मलाई राख्नुपर्ने छ हौ।
त्यही त है। खासमा बिचरा कस्तो माया लाग्छ यार यति बेला।
गरेर राख्छ कि होइन?
त्यही त है।
यसो चाहिँ म मजा लाग्दैन हो। लाग्नु चाहिँ अब के गर्नु, करै परेको छ आज त। सामान पनि आजै पठाइदिन्छु भन्यो, आजै आउनु होस् भन्नु, अब फेरि अस्तिदेखि राखेको भने रुम अब सिलगढीमा हो।
हजुर। गाइस, अब चाहिँ गएको, अब चाहिँ सिधै घर जाने। दादा पनि आफ्नो घर जान्छ, म पनि मेरो घर। सो आजलाई भ्लगमा यति नै।
लाइक, सेयर एन्ड सब्सक्राइब कीजिए हमारा बहन के भ्लग में। बस, thank you.